नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, नेपाल स्काउट, हिसान र युनिसेफले उपत्यकाका 13 स्थानमा कोभिड-19 को रोकथाम र नियन्त्रण सम्बन्धी जनचेतना जगाउन आजदेखि स्वयंसेवक परिचालन गरेको छ। मन्त्रालयले कोभिड-19 को संक्रमण फैलिएकाले ती स्थानका समुदायलाई जनचेतनामूलक कार्यक्रम गर्न स्वयंसेवक परिचालन गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो।
रुघाखोकी वा श्वास प्रश्वास समस्या भएमा, ज्वरो, रुघाखोकी वा श्वास प्रश्वास समस्या भएमा घरमै बसी आराम गरौँ। यस्ता लक्षण भएका व्यक्तिको नजिक नजाउँ। यदि जानै परेमा मास्कको अनिवार्य प्रयोग गरौँ। अनावश्यक वस्तु र सतहहरू नछुवाउँ। अनावश्यक वस्तु र सतहहरू नछुवाउँ। यदि छोएमा साबुन पानीले मिची मिची तुरुन्त हात धुवाउँ। आँखा, नाक र मुखलाई छुँदै नछुवाउँ।
अनि नाक मुख छोप्ने गरी मेन्टेन गर्नु, नाक मुख छोप्ने गरी है। डिस्टेन्स मेन्टेन गर्नु, नाक मुख छोप्ने गरी है।
सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो कार्यक्रम लामो कार्यक्रम हुँदैन। हरेक गाडीमा, बसमा स्काउटको भोलिन्टियर हुनुहुन्छ, पब्लिक हेल्थको साथीहरू हुनुहुन्छ र चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयको साथीहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूलाई एउटा एउटा हामीले चाहिँ सिट दिएको छ। त्यसमा कुन कुन रुटमा जाने भन्ने हामीले चाहिँ लेखेको छौँ। त्यो रुट चाहिँ हामीले तय गर्दै जानुपर्ने हुन्छ, नम्बर 1। र यसमा चाहिँ ट्राफिक पुलिसको साथीहरू हुनुहुन्छ, उहाँहरूले रुटहरू चाहिँ बताइदिनुहुन्छ। र हामीले तीनवटै जिल्लाको भक्तपुर, ललितपुर र काठमाडौँको सिडिओ साहबहरूलाई पनि हामीले पहिल्यै खबर गरेका छौँ। उहाँहरूलाई व्यक्तिगत रूपमा कुरा पनि हामीले गरेर जानकारी दिएका छौँ। र हामी चाहिँ यो कोरोना महामारीको यो विषम परिस्थितिमा हामीले चाहिँ अलिकति चाहिँ यो हाम्रो पब्लिक हेल्थका जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नका लागि हामीले चाहिँ अलि यसलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले काम गरिरहेछौँ। यो हाम्रो कार्यक्रम कुनै लामो हुँदैन।
सर, यो अभियानको बारेमा अलिकति बताइदिनुहोस्।
यो अहिले हामीले के छ भने खास गरी एसएमएस, सोसल डिस्टेन्सिङ भनेका छौँ, भौतिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजरको प्रयोग गर्ने भनेका छौँ। र निषेधाज्ञाको बावजुद पनि तरकारी पसलहरूमा, फलफुल पसलहरूमा, ग्रोसरिजहरूमा एकदमै भिडभाड हुने, मास्क नलगाइदिने अनि यो सेनिटेसनको चाहिँ महत्त्वै राम्रोसँग चाहिँ प्रयोग नगर्ने यस्तो खालको स्थिति बनिसके पछाडि अहिले हामीले काठमाडौँमा जसरी कोरोनाको सङ्क्रमण बढिरहेको छ, यो सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि चाहिँ मानिसहरूको व्यवहार परिवर्तन गर्नको लागि चाहिँ अलिकति इन्फोर्स गर्ने हामीले थुप्रो सूचनाहरू जारी गरेका छौँ, थुप्रो सूचनाहरू भनेका छौँ। तर व्यक्तिगत रूपमा पनि गएर भन्ने, जो जो मान्छेहरू भिडभाडमा हुनुहुन्छ त्यो भिडभाडमा नगर्ने, त्यसपछि मास्क नलगाउनु भएको साथीहरूलाई मास्क लगाउन अनुरोध गर्ने, जसको मास्कै छैन त्यो मास्क नभएको साथीहरूलाई मास्कको वितरण गर्ने र पसले साथीहरूलाई, त्यसपछि व्यापारीहरूलाई, त्यसपछि त्यहाँको किन्न आउने मान्छेहरू सबैलाई चाहिँ चेतना अभिवृद्धि गर्ने र व्यवहार परिवर्तनको लागि चाहिँ एउटा अनुरोध गर्ने गरी चाहिँ यो अभियान चलाइएको हो। र हामी 7 दिनसम्म यो हाम्रो चाहिँ काठमाडौँ उपत्यकाभित्रका विभिन्न ठाउँहरू जहाँनिर भिडभाड हुन्छ, तरकारी पसलहरू छ, अरू पसलहरू छ, मान्छेहरूको जमघटहरू हुन्छ, त्यस्तो ठाउँहरूमा गएर हाम्रो स्काउटको भोलिन्टियरहरू, जनस्वास्थ्यको भोलिन्टियरहरूले त्यो चेतना अभिवृद्धि गर्ने खालको कामहरूमा लाग्नुहुन्छ र व्यक्तिगत रूपमा पनि उहाँहरूलाई चाहिँ अनुनय, रिक्वेस्ट र मास्क लगाइदिनको लागि अनि त्यस पछाडि चाहिँ भौतिक दूरी कायम गर्नको लागि चाहिँ उहाँहरूले अनुरोध गर्नुहुन्छ र सेनिटेसन, हात धुने कुराहरू, सेनिटाइजरको प्रयोगको कुराहरूको बारेमा पनि उहाँहरूसँग चाहिँ रिक्वेस्ट, अनुरोध, जसले गर्दैन उहाँहरूलाई चाहिँ त्यो गराउन चाहिँ एउटा अभिप्रेरित गर्ने खालको चाहिँ अभियान हो।
सहयोग संस्थाहरूको
अब यसमा चाहिँ के छ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेतृत्व गरेको छ, त्यसमा स्काउटको साथीहरू हुनुहुन्छ र यो हिसान भनेर हाम्रो चाहिँ हायर सेकेन्डरी स्कुल्सको जुन चाहिँ एसोसिएसन छ त्यो र त्यसपछि युनिसेफ हुनुहुन्छ। यो चारवटा संस्थाहरूले चाहिँ यो मिलेर सबैसँग भएको साधन स्रोतहरूलाई एकै ठाउँमा जुटाएर हामीले गरेको एउटा अभियान हो र यो चाहिँ कम्प्लिटली स्वयंसेवी अभियान हो। सबैले आफ्नो आफ्नो ढङ्गले कन्ट्रिब्युसन गर्नुहुन्छ। Thank you.
उपत्यकामा दैनिक संक्रमण बढिरहेकोले मन्त्रालयले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न थालेको हो। शुक्रबार मात्र 454 जनामा संक्रमण देखिएको थियो। एउटा गाडीमा जनस्वास्थ्यका 2, नेपाल स्काउटका 2 र मन्त्रालयका 2 कर्मचारी गरी भिड हुने ठाउँमा कोभिड-19बाट बच्न र बचाउन जनचेतना जगाउने।
युनिसेफ लगायत सबै चाहिँ हामी मिलेर यो काम गर्न लागिरहेका छौँ।
मेरो नाम अमित मिश्र।
पब्लिक हेल्थको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, म आफै पनि एउटा पब्लिक हेल्थ एक्सपर्ट हो, जनस्वास्थ्य विज्ञ। र खासमा चाहिँ पब्लिक हेल्थ भनेको चाहिँ जनताको स्वास्थ्यसँग चाहिँ सरोकार राख्ने एउटा चाहिँ विषय हो, हैन। यसमा चाहिँ हामी खास गरेर चाहिँ मान्छेलाई रोग लाग्नुभन्दा अगाडि पूर्व तयारी, त्यसको बारेमा चाहिँ प्रिभेन्सनका कुराहरूको बारेमा चाहिँ हामी यसमा विशेष रूपमा चाहिँ ध्यान दिन्छौँ। जस्तो आज यो कोभिड-19कै बारेमा कुरा गर्दाखेरि चाहिँ कोभिड-19मा जुन व्यापक हामीले प्रचार गरेका छौँ अहिले एसएमएस, हैन, त्यो भनेको चाहिँ के हो भने सेनिटाइजेसन युज गर्नु, हैन, मास्क युज गर्नु, सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु, यो सबै के हो त पब्लिक हेल्थको चाहिँ आयाम हो, हैन। सो मान्छेलाई रोग लाग्नै नदिने, रोग नलागेपछि के हुन्छ त मान्छेले भोलिको दिनमा उपचार खोज्नै पर्दैन। उपचार खोज्नुभन्दा पनि तपाईँको उपचार रोगै नलाग्नु भनेको चाहिँ सकेसम्म जनताको लागि चाहिँ एउटा दीर्घ रूपमा चाहिँ स्वास्थ्य लाभको चाहिँ एउटा चाहिँ प्रक्रिया हो। त्यसैले गर्दाखेरि चाहिँ सकेसम्म हाम्रो भनाइ सबै जनतासँग यही छ कि तपाईँहरू सकेसम्म जति पनि यो कोभिड-19ले जुन संसारबाट त्रसित मान्छेलाई त्रसित बनाएको छ त्यसबाट जोगिनको लागि चाहिँ आफू सुरक्षित बस्नुहोस्, आफ्नो घर परिवारलाई सुरक्षित राख्नुहोस्। त्यसको लागि चाहिँ सोसल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, जसलाई हामी फिजिकल डिस्टेन्सिङ पनि भनेका छौँ। सकेसम्म सेनिटाइजेसन, हैन, सेनिटाइजर युज गर्नुहोस्, पटक पटक हात धुनुहोस् र सकिन्छ भने आफूले मास्क युज गर्नुहोस् अथवा आफ्नो अनुहारलाई कभर गर्नुहोस्, जसले गर्दाखेरि तपाईँद्वारा अरूलाई र अरूद्वारा तपाईँमा पनि यो सङ्क्रमण नफैलियोस्। अहिलेको जुन हाम्रो यो अभियान छ, यो अभियानको पनि मुख्य चाहिँ उद्देश्य यही नै हो, जनचेतना जगाइयोस्, जनता जागरुक भए तापनि जनतालाई अझ बढी सेन्सिटाइज गराएर चाहिँ यो भोलिको दिनमा चाहिँ हाम्रो लागि एउटा राम्रो यसबाट चाहिँ रोग लाग्न नदिने भन्ने हिसाबले चाहिँ अगाडि बढियोस् भन्ने चाहिँ हाम्रो चाहिँ यसमा एउटा प्रतिबद्धता हो। Thank you.
स्काउटको भोलिन्टियर साथीहरू।
कोटेश्वर, कालीमाटी, नयाँ बस पार्क, बल्खु, चावाहिल, रत्नपार्क, मैतीदेवी, महाराजगञ्ज, पाटन, लगनखेल, ग्वारको, सातदोबाटो र भक्तपुरका सबै नगरपालिकामा स्वयंसेवक परिचालन गरिने नेपाल स्काउटका राष्ट्रिय तदर्थ समिति संयोजक लोकबहादुर भण्डारीले बताए। भण्डारीका अनुसार करिब एक हप्ता स्वयंसेवकले जनचेतना सम्बन्धी जागरण कार्यक्रम सञ्चालन गर्नेछन्। बढी भिड हुने ठाउँमा स्वयंसेवक गएर कोभिड-19बाट बच्न र बचाउने उपायबारे माइकिङ गर्नेछन्।
निर्देशकज्यू, यो कुन कुन ठाउँमा तपाईँहरूको स्टेसनहरू चालु भइरहेको छ?
अहिले चाहिँ हामीले उपत्यकाको 13वटा क्लस्टर हामीले बनाएका छौँ। त्यसमा 10वटा गाडीमा 13वटा क्लस्टरमा यो चाहिँ 15 दिनसम्म रोटेट हुन्छ, जसमा काठमाडौँ जिल्लाका 10वटा स्थानहरू,
कुन कुन स्थानहरू त्यो पनि बताइदिनुहोस्।
त्यसमा हाम्रो क्लस्टर वाइज भन्दाखेरि चाहिँ कोटेश्वर छ, बालाजु छ, मैतीदेवी छ, त्यस पछाडि हाम्रो चाबैल छ, त्यस पछाडि अर्को क्लस्टर हामीले बल्खु राखेका छौँ, त्यसै गरी अर्को कालीमाटी छ, यी लगायतका छन्। मैले कतिवटा भने यी लगायतका छन्। र ललितपुरमा हाम्रो लगनखेलमा चाहिँ 3टा स्पट हामीले राखेका छौँ। त्यसमा चाहिँ ग्वारको सातो बाटो र अर्को पाटन भनेर 3टा क्लस्टर राखेका छौँ। अनि भक्तपुरलाई पनि हामीले राखेका छौँ, तर भक्तपुरमा चाहिँ यहाँबाट हामीले बस पठाउनुभन्दा उतैको टोली परिचालन हुने भनेर त्यसरी हामीले व्यवस्थापन गरेका छौँ। यो चाहिँ कोभिड-19को एसएमएस भन्छौँ हामीले, सोसियल डिस्टान्सिङ, मास्कको प्रयोग र तपाईँको सेनिटाइजेसन्सको यो तिनवटाको प्रमोट गर्ने, किनकि यो चाहिँ अवेरनेस सबैलाई भइसक्यो, तर बुझी बुझी पनि हामी बुझ पचाउने चाहिँ भएका छौँ। त्यो भएर यो चाहिँ रिइन्फोर्समेन्ट जस्तो चाहिँ हाम्रो अभियान हो।
जस्तो कति दिनमा कति घन्टा जति यो भोलिन्टियरिङ गर्नुहुन्छ स्काउटहरूले?
स्काउटको साथीहरूले बिहान 7 बजेदेखि 10 बजेसम्म र साँझ 4 बजेदेखि 7 बजेसम्म चाहिँ भलन्टियर गर्नुहुन्छ।
दैनिक कतिजना स्काउट परिचालित हुन्छन्?
हाम्रो स्काउटको चाहिँ दैनिक 50 जना परिचालन हुन्छ। त्यसै गरी हामीसँग ब्याचलर इन पब्लिक हेल्थ पढ्ने स्टुडेन्ट साथीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि परिचालित हुनुहुन्छ।
उहाँहरूको सेफ्टीको कुरा चाहिँ के छ सर?
उहाँहरूको सेफ्टीको लागि हामीले अप्टिमम सेफ्टी चाहिँ मास्क प्रयोग गर्ने, सेनिटाइजेसन लाउने, गगल्स लगाउने, यो सबै सेफ्टीका कुरा गरेका छौँ। र हामी पब्लिकको टचमा जाँदैनौँ, त्यहाँ पनि हामी डिस्टेन्समा बस्छौँ र माइकिङ हामी गर्छौँ। त्यो भएर फिजिकल्ली उहाँहरूलाई हार्म नहुने गरी हामीले मिलाउँछौँ।
त्यस्ता ठाउँमा रहेका मानिसलाई मास्क र सेनिटाइजर प्रयोग गर्न समेत सिकाउनेछन्। स्वयंसेवकले जनस्वास्थ्य प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालन गर्नका साथै कोभिड-19 सम्बन्धी स्वास्थ्य शिक्षा सामग्री समेत वितरण गर्नेछन्।
अहिले चाहिँ तपाईँहरूको यस्तो बजारमा खास चाहिँ अब 60वटा जति पसल छ हाम्रो तरकारी बजार मात्र। त्यो तरकारी बजारको लागि चाहिँ तपाईँलाई चाहिँ हामीले अहिले चाहिँ जोड बिजोडमा लगाएको छ। जोडलाई 5 दिन र बिजोडलाई 5 दिन, अहिले 30वटा मात्र राखेको छ बजारलाई चाहिँ। खास चाहिँ 60वटा छ बजार चाहिँ। तरकारी र कपडा गरेर चाहिँ 100वटा खास, कपडावालाहरू चाहिँ अलिकति अहिले नआएको भएको भएर चाहिँ तपाईँहरूको चाहिँ हामीले अहिले 30वटा मात्र हालेको छ अहिलेलाई चाहिँ।
क्लब भन्दा पनि हाम्रो संस्था हो श्री चन्द्रविनायक पार्क व्यवस्थापन समाज। यस समाज अन्तर्गत यो बजार भएको चाहिँ त्यही बजारलाई चाहिँ हामी संस्थाबाट चाहिँ व्यवस्थित गरिरहेको छ। अहिले चाहिँ भोलिन्टियरहरूले चाहिँ हामीले काउन्सिलिङ अब त्यही साबुन पानीले हात धुने होइन, तपाईँले सेनिटाइजर बाहिर साबुन पानीको वडाले दिएको छ एउटा ट्याङ्की, त्यहाँ बाहिर राखिदिएको छु। त्यही भएर पसल पसलमा सबैले सेनिटाइजर अनिवार्य राख्नुपर्ने भनेको छु होइन। अनि त्यही हिसाबले चाहिँ अब सामाजिक दूरी अलिकति मेन्टेन गर्नलाई हाम्रै भोलिन्टियरहरू 20 जना जति छन्। बजारको जस्तै जोडकोले राख्दाखेरि बिजोड गएर भोलिन्टियर गर्ने र बिजोडको राख्दाखेरि जोडले गर्ने र हाम्रो संस्थाको त अलिकति भोलिन्टियरहरू छ, त्यही भएर मेन्टेन भइरहेछ। ग्राहकहरू बजार ग्राहकहरूलाई चाहिँ बजारमा आउने ग्राहकहरूलाई चाहिँ मैले चाहिँ के भन्न चाहन्छु, मेरो विचारमा अहिले सकभर त बजारमा निस्किँदै ननिस्किनु, घरमै बस्नु भन्ने भन्न चाहन्छु होइन। त्यो बाहेक चाहिँ तपाईँलाई अहिले चाहिँ बजारमा आए पनि सामाजिक दूरी, तर एक घर एकजना मात्रै आइदिनु भन्ने म अनुरोध गर्न चाहन्छु।
मन्त्रालयले स्वयंसेवक परिचालनको लागि आवश्यक सहयोग र समन्वय गरेर काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयलाई अनुरोध समेत गरेको छ। ती स्थानमा गई स्वयंसेवकले कोभिड-19बाट बच्नको लागि जनसमुदायलाई जनचेतनामूलक कार्यक्रम मार्फत आग्रह गर्नेछन्।
अब अहिले जुन यो अभियान मन्त्रालय लगायत सरकारवाला सबैले यो आयोजना गर्नुभएको छ, यो अत्यन्तै महत्त्वपूर्ण अभियान हो र यसमा चाहिँ हामीले हाम्रो ट्राफिक प्रहरीहरू जो 24 घन्टा ड्युटीमै छ अहिले र यो अभियानको लागि पनि प्रत्येक गाडीको अगुवाको रूपमा हामीले मोटरसाइकल खटाएका छौँ, ट्राफिक मोटरसाइकल, र त्यो मोटरसाइकलले त्यो गाडीलाई चाहिँ स्कर्ट गर्ने र पब्लिक भेटघाट भए ठाउँमा चाहिँ त्यसलाई सहजीकरण गरिदिने र हाम्रो ट्राफिकको तर्फबाट पनि प्रचार प्रसार गर्ने लगायतका कामहरू चाहिँ गर्नेछ। र हाम्रो जुन मातहतमा खटिएका ड्युटीहरूलाई पनि हामीले अराएका छौँ कि यो अभियानलाई चाहिँ एकदमै सहजीकरण गर्नको लागि व्यवस्थापनमा सहयोग गर्नुहोस् भनेर भनेका छौँ। र मलाई लाग्छ यो हामी सबैको संयुक्त अभियान हो र यसले आम पब्लिकमा यो कोभिडबाट बच्नको लागि चाहिँ एउटा उज्यालो छर्नेछ हैन। सबैले चाहिँ आफ्नो दिनचर्यालाई कोभिडसँग चाहिँ बच्ने हिसाबले चेन्ज गर्नुको लागि चाहिँ यसले सहयोग पुग्नेछ। र हामीले फिल्डमा देख्दा कतिपय ठाउँमा के देखिन्छ भने मास्कलाई तरिकाबद्ध नलगाउने, सामाजिक दूरीलाई कायम नगरिदिने, स्वास्थ्य प्रोटोकललाई चाहिँ नमानिदिने त्यो अवस्था छ। र त्यो पनि के बाध्यता छ भने कतिपय मान्छेहरूले चाहिँ चाहँदा चाहँदै पनि कतिपय ठाउँमा भुलेको अवस्था पनि छ, कतिपय ठाउँमा लापरवाही गरेको अवस्था छ। भनेपछि त्यस्तो त्यस्तो पोइन्टहरूमा गएर यो अभियानले चाहिँ यसलाई चाहिँ सुधार गर्नको लागि हैन, बच्ने उपाय सिकाउनको लागि एक किसिमको चाहिँ चेतना छर्नेछ, जुन कुरा चाहिँ प्रभावकारी हुनेछ र मान्छेहरूले आफ्नो घर परिवारमा त्यसको मेसेज पुर्याउनेछन् र आफूलाई चाहिँ भोलिबाट यसलाई अझ सुधार्ने चाहिँ छन् भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
जस्तो तपाईँको ड्युटीमा खटिने प्रहरीमाथि जुन आक्रमण भएको छ ती व्यक्तिहरूलाई के हुन्छ सर?
होइन, त्यो हामीले भनिसकेका छौँ। जुन किसिमले त्यो आक्रमण भएको छ ती मान्छेहरूको चाहिँ खोजी भइराखेको छ, 2-3 जना पक्राउ भइसकेका छन्, बाँकी अरू पनि पक्राउ भएर कानुनी दायरामा ल्याइन्छ।
जो दिनरात सेवामा खटिने ट्राफिक प्रहरीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ प्रमुखको हैसियतले?
अब म सबैमा के अनुरोध गर्दछु भने कि हाम्रो सबै अधिकृत जवानहरू अहिलेको कोभिडबाट नागरिकलाई बचाउनको लागि सक्रियताका साथ लागिराखेका छन्। र अर्को के यथार्थ हो भने हामी सुरक्षाकर्मीहरू विगतको इतिहासदेखि नै हैन, ऐतिहासिक विभिन्न मोडहरूमा विशेष र चुनौतीपूर्ण घडीहरूमा पनि हामीले योगदान गरेका छौँ हैन, बलिदानी दिएर पनि योगदान गरेका छौँ। 72 सालको महाभूकम्पमा पनि सम्पूर्ण नागरिकलाई चाहिँ उद्धार र राहतको कार्यमा चाहिँ जिलोध्यान दिएर खटेर नागरिकबाट चाहिँ एकदमै प्रशंसा पाएको स्थिति छ। र अहिले यो कोभिडको क्षणमा पनि यो एउटा महाविपद हो र यो चाहिँ विश्वव्यापी रूपमा चाहिँ देखा परेर नेपालमा पनि यो बढिराखेको अवस्था छ र यो बेला नागरिकलाई बचाउनु चाहिँ हाम्रो जिम्मेवारी हो, कर्तव्य हो भन्ने चाहिँ सबै अधिकृत जवानमा त्यो पहिलो भावना नै त्यो छ। त्यस कारण त्यो भावना बोकेर हाम्रो अधिकृत जवानहरू चाहिँ खटिराखेको छन्। हालाकि केही सङ्क्रमित पनि भएको छन्, सङ्क्रमित भएकोहरू चाहिँ रिकभर भएर आउँदै पनि छन् र ड्युटीमा फर्किँदै पनि छन्। र यो किसिमले हामीलाई चाहिँ भोलिका दिनमा आइपर्ने चुनौतीलाई पनि हेरेर हाम्रो सम्पूर्ण अधिकृत जवानहरू उच्च मनोबलका साथ लागेको छन् र उनीहरूको उच्च मनोबल बनाउनको लागि चाहिँ हाम्रो प्रहरी महानिरीक्षकज्यूबाट पनि दैनिक जसो सबैलाई उत्प्रेरणा दिने, जोसिलो बनाउने र सबैको चाहिँ गुनासोहरूलाई चाहिँ सुनिदिने, उनका सुविधाहरू चाहिँ हेरिदिने त्यो कामहरू पनि भइराखेको छ। त्यसैले मलाई लाग्छ हाम्रो अधिकृत जवानहरू भोलि आइपर्ने अन्य खालका समस्यामा पनि एकदमै तत्पर छन् र यो कोभिडबाट नागरिकलाई बचाउनलाई चाहिँ एकदमै कन्सियस भएर चाहिँ लागिराखेका छन्।